By
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। भूकम्पपछि असामान्य मोडमा पुगेको प्रभावित क्षेत्रको जनजीवन सामान्य बन्दै गएको छ। जीवन व्यवहारलाई सामान्य बनाउन विभिन्न प्रयास भइरहेका छन्। विपद व्यवस्थापन गर्न सबै एकजुट भएका छन्। विद्यालयहरू खुलेका छन्। विद्यार्थीहरूको लस्करले सान्त्वना दिने गर्दछ। त्यस्तै पर्यटकीय स्थलहरूमा चहल पहल बढ्न थालेको छ। भूकम्प प्रभावित क्षेत्रका पुरातात्विक सम्पदाहरूलाई अवलोकनका लागि खुला गर्ने तयारी गरिएको छ। सामूहिक नाचगान गरेर पीडा भुल्ने प्रयास पनि विभिन्न ठाउँमा भइरहेको छ। पीडालाई कुल्चने प्रयासमा बिस्तारै सफलता मिल्दै गएको छ। यो हेर्नुहोस्।
काठमाडौँ लगायत भूकम्प प्रभावित क्षेत्रहरू नियमित दिनचर्यामा फर्कने प्रयासमा रहेका छन्। भूकम्प प्रभावित क्षेत्रहरूमा अधिकांश विद्यालय सञ्चालनमा आएका छन्। विद्यार्थीहरूको सडकमा देखिने ओहोर दोहोर र विद्यालयको चहल पहलले भूकम्पको भय कम हुँदै गरेको प्रष्ट हुन्छ। लामो समय बाध्यकारी बिदामा रहेका विद्यार्थीहरू विद्यालय जान पाएपछि निकै उत्साहित देखिन्छन्। विद्यार्थीहरूलाई सुरुका दिनमा मनोरञ्जनात्मक तथा अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीहरूलाई भूकम्प बिर्स्याउने प्रयास गरिएको छ।
एक महिनापछि लागेको स्कुल पहिला नलाग्दाखेरि त नरमाइलो भयो, अहिले त लागेपछि रमाइलो लागिरह।
खुसी त लागिरह, तर भए पनि डर लागिरहेको छ।
विद्यालय सञ्चालकहरूले विद्यार्थीलाई केही दिन पाल तथा टहरामा पढाउने व्यवस्था गरेका छन्। विद्यालयका अस्थायी टहरा बनाउन यति बेला राजनीतिक कर्मी तथा विभिन्न सङ्घ संस्था जुटेका छन्। विभिन्न क्षेत्रको सहयोगका कारण विद्यालय सञ्चालनमा ल्याउन सजिलो भएको छ। विद्यार्थी तथा शिक्षकको भनाइमा पनि तालमेल देखिएको छ। अप्ठ्यारो परिस्थितिका बावजुद अध्ययन अध्यापनलाई निरन्तरता दिनुपर्ने उनीहरूको भनाइ छ।
सबै क्लास ग्राउन्ड फ्लोरमा सम्भव नभएको हुनाले हामीले बच्चाहरूलाई फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा अहिले हामीले पढाइराखेका छौँ, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा।
एकै ठाउँ दुईटा दुईटा क्लास एक ठाउँ राखेर सुरुवातका दिनहरूमा चाहिँ खास गरी विद्यार्थीलाई पठन पाठन भन्दा पनि काउन्सिलिङ गर्ने, बच्चाहरूलाई जुन साइकोलोजी असर परिरहेको छ त्यसलाई चाहिँ नर्मलाइज गर्नेतर्फ लाग्ने गरी प्रयास गरिरहेको छौँ अहिले हामी।
वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण भूकम्प प्रभावित जिल्लामा पठन पाठन ठप्प भयो। जेठ 1 गतेदेखि नै सञ्चालन गर्ने तयारी गरिएका बेला 29 गतेको अर्को शक्तिशाली धक्काले गर्दा सरकारले नै थप 15 दिनका लागि विद्यालय बन्द गरेको थियो। वैशाखमा नयाँ शैक्षिक सत्र सुरु हुने भएकाले विद्यालय खुल्ने तयारी हुँदै गर्दा भूकम्प गएको थियो। वार्षिक परीक्षा दिएर बसेका विद्यार्थीहरू भूकम्पका कारण लामो समय बिदामा बस्न बाध्य थिए। विद्यालय सञ्चालनमा आएपछि बिस्तारै भूकम्पको भय मेटिँदै गएको तथा स्थिति सामान्य बनेको अनुभूति भएको छ। भूकम्पबाट अस्तव्यस्त बनेको समाजलाई सामान्य स्तरमा पुर्याउन विभिन्न प्रयास जारी छन्। यसै क्रममा भूकम्पबाट क्षतिग्रस्त विश्व सम्पदा सूचीमा सूचीकृत उपत्यकाका सम्पदाहरू अवलोकनका लागि जेठ मसान्तबाट खुल्ला गर्ने तयारी भइरहेको छ। उपत्यकाका 7 सम्पदा मध्ये 2 सम्पदामा भूकम्पको असर परेको छैन भने 3मा आंशिक र 2वटामा पूर्ण क्षति पुगेको पाइएको छ। पर्यटन बोर्ड र पुरातत्व विभागले आगामी जेठ मसान्तबाट विश्व सम्पदामा सूचीकृत उपत्यकाका 7 धार्मिक एवं पर्यटकीय स्थल अवलोकनका लागि खुल्ला गर्ने निर्णय गरेका छन्। बोर्ड, विभाग, पर्यटन व्यवसायी, इन्जिनियर तथा सञ्चारकर्मी सहितको टोलीले सोमबार गरेको अवलोकनका क्रममा केही सम्पदामा भने भूकम्पको कुनै असर नपरेको पाइयो। स्वयम्भू स्थित स्वयम्भूनाथ परिसर पर्यटकका लागि आंशिक रूपमा मात्र खुल्ला गर्न सकिने पाइयो, तर बौद्ध स्थित बौद्ध स्तूपामा भने भूकम्पको कुनै असर देखिएन। पूर्ण सुरक्षित रहेको बौद्ध स्तूपा अवलोकनका लागि सोमबारदेखि नै खुल्ला गरिएको छ। त्यस्तै विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर परिसर पनि अवलोकनका लागि कुनै समस्या नरहेको पाइएको छ। गुह्येश्वरी क्षेत्रका केही मन्दिरहरूमा समस्या देखिए पनि पुनर्निर्माण सँगसँगै पर्यटकीय गतिविधि सञ्चालन गर्न सकिने पुरातत्व विभागको ठम्याइ छ।
हनुमान ढोका क्षेत्रमा 35वटा स्मारकहरूलाई असर परेको छ, 9-10वटा पुरै डिमोलिस भएको छ र ती भएका काठका कलात्मक सामानहरू, काठका बुट्टेदार वस्तुहरूलाई त्यही मन्दिरको पेटीमा व्यवस्थापन गर्ने काम हाम्रो सुरु भइसकेको छ।
काठमाडौँको बसन्तपुर र हनुमान ढोका दरबार क्षेत्र तथा भक्तपुर र पाटनका सम्पदामा पनि आंशिक रूपमा क्षति पुगेको देखिएको छ। ती स्थानलाई पनि अवलोकनका लागि खुल्ला गर्न सकिने अनुगमन टोलीको निष्कर्ष छ। भक्तपुरको चाँगुनारायण मन्दिरमा भने पूर्ण रूपमा क्षति पुगेकोले सुरक्षाको दृष्टिले अवलोकनका लागि खुल्ला गर्न हतार गर्न नहुने इन्जिनियरहरूको राय छ। केही सम्पदाहरूमा आंशिक क्षति भए पनि त्यसलाई सकारात्मक सन्देश मार्फत पर्यटन आगमनलाई भूकम्प अघिकै अवस्थामा पुर्याउन सकिने पर्यटन बोर्डको दावी छ।
हामीले पर्यटकहरूको लागि, हाम्रा अतिथिहरूलाई हाम्रो जुन आत्मीयतापूर्वक आतिथ्यता दिने परम्परा छ त्यसलाई तुरुन्त सुचारू गर्न चाहन्छौँ। त्यो सुचारू गर्ने क्रममा हामीले यतिखेरै तत्कालै हामी भ्रमण गर्न सकिने स्थलहरूमा पशुपतिनाथ सुचारू छ। यहाँ हिन्दूहरूको दर्शन कुनै दिन पनि रोकिएको छैन र यो वरिपरिबाट यसलाई चाहिँ निहाल्नलाई पर्यटकहरूलाई त्यो पनि खुला छ। त्यसै गरी बौद्धनाथ आजदेखि खुला भएको छ।
हेर्न लायक अधिकांश स्थानहरू यथावत अवस्थामा नै रहेकाले पर्यटकीय गतिविधि बढाउन सकिने निचोडमा बोर्ड पुगेको छ। वर्षायाम पर्यटकीय गतिविधिको लागि समेत सिजन नभएकोले आत्तिनु नपर्ने व्यवसायीहरूको तर्क छ।
व्यवसायीहरूको तर्क छ।
अहिले तत्कालै हामीले विदेशीहरू पाहुनाहरूलाई आऊ भन्नु पनि त्यति यति चाँडै ठिक नहोला है, तर अबको 3 महिनादेखि टुरिज्म पक्का पनि रिभाइभ हुन्छ र जुन संरचना हामीले अहिले देखिरहेछौँ, मलाई लाग्छ यो 40 देखि 50% संरचनाहरू जुन त्यति मात्रै ध्वस्त भएको छ र त्यसमा पनि मेन मेन संरचनाहरू त्यत्तिकै जीवितै छ।
प्राकृतिक मनोरञ्जन, कला संस्कृतिको अवलोकन र साहसिक पर्यटकका लागि पर्यटकहरू नेपाल आउने गर्दछन्। भूकम्पपछि प्राकृतिक दृश्य र साहसिक खेलका लागि आउने पर्यटकको संख्या भने नघट्ने व्यवसायीहरूको दावी छ। भूकम्पको असर परेका धरोहरहरूको जतिसक्दो चाँडो पुनर्निर्माण गरेर पर्यटनलाई पुरानै अवस्थामा फर्काउन सकिने थुप्रै आधारहरू छन्। नेपाल सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्नु सबैभन्दा ठूलो दायित्व हुनेछ। गुड न्युजका लागि क्यामेरामा सुशील बास्कोटाका साथमा आनन्द अधिकारीको रिपोर्ट।
भूकम्प कहिले आउँछ भन्न सकिन्न, तर भूकम्पले निम्त्याउने बर्बादी भने रोक्न सकिन्छ। नेपालमा भूकम्पले बस्तीहरू नै सोहा बनाएको सन्दर्भ विश्वव्यापी चर्चामा रहँदै गर्दा जापानमा सोही प्रकृतिको भूकम्प गयो। भूकम्पको कम्पन उस्तै भए पनि क्षति भने शून्य प्राय रह्यो। जापानीहरू भूकम्पबाट चेतेका छन्, त्यसैले उनीहरूले संरचना पनि उस्तै प्रतिरोधी बनाएका छन्। हामीले हिजो भूकम्पलाई झ्यास मान्यौं र आजको स्थिति बिहोरेका छौं। अब भूकम्पले हामीलाई कहिले बिर्सन नसक्ने गरी पाठ घोकाएर गएको छ। भौतिक संरचना निर्माण गर्दा के गर्नुपर्छ भन्ने कुराको हेक्का हामी सबैलाई भएको छ। अहिले जताततै एकीकृत बस्तीको कुरा छ, भूकम्प प्रतिरोधी संरचनाको कुरा छ, विपदपछि विकासको कुरा छ, एकताको अनुपम उभार पैदा भएको छ। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। गुड न्युजमा हामी सन्दर्भ जोडिरहेका छौँ भूकम्पको विपदबाट तङ्ग्रिन प्रयास गरिरहेको देश र हामी देशवासीको बारेमा। विपद व्यवस्थापनका लागि यति बेला सबै पक्ष लागि परेका छन्। राजनीतिक कर्मीदेखि पेसाकर्मीसम्म, संघ संस्थादेखि सहयोगी व्यक्तिसम्मले जे सक्यो त्यही गरिरहेका छन्।
सबैको होस्टेमा हैसीले पीडितको पीडा कम गर्न मद्दत पनि पुगेको छ। सुरुका दिनमा राजनीतिक दलका बारेमा पीडितको मुखबाट निकै कडा कुरा सुनिन्थे। राजनीतिक दल तिनका नेता कार्यकर्ताले फर्केर नहेरेको गुनासो व्याप्त थियो। बिस्तारै दलहरू दल बलसहित गाउँ गाउँ छिरेका छन्। देश विदेशबाट सहयोगी मनहरू प्रभावित क्षेत्रमा पुगेका छन्। यसले एक थुकी सुकी सय थुकी नदी भने झैं सहयोगको मात्रा र दायरा बढ्दै गएको छ। यो हेर्नुहोस्।
नेपालका राजनीतिक दलहरूलाई सधैँ एउटा आरोप लाग्ने गर्दछ, त्यो हो दलहरूले जनताका पीरमर्का बुझ्दैनन्, केवल आफ्नो स्वार्थ मात्रै हेर्छन्। निर्वाचनपछि सबै कुरा फेरि उस्तै, जनता आवश्यकताका खेलौना मात्र हुन्, जनतालाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्दछन्। यस्ता आरोपहरू नेपालका राजनीतिक दल र तिनका नेता तथा कार्यकर्ताहरूलाई लाग्दै आएको छ। जनताका यस्ता तर्कमा धेरै हदसम्म सत्यता पनि छ। राजनीतिक दल र जनप्रतिनिधिहरू निर्वाचनको मौसममा मात्रै तामझामका साथ जनताको घर दैलोमा पुग्दछन्, तर त्यसपछि कमै मात्र पुग्ने गरेका छन्। निर्वाचनपछि उनीहरू जनतासँग जोडिन कुनै खास कारण खोज्छन्। साँचो अर्थमा जनप्रतिनिधिहरूले दिनदिनैका जनसरोकारका विषयलाई उठान गर्नुपर्ने हो अनि समस्याको समाधानका लागि अग्रसर हुनुपर्ने हो, तर त्यसो भएको विरलै मात्र पाइन्छ। तर पछिल्लो समय विनाशकारी भूकम्पपछि दलहरू जनताको घर आँगन पुग्न एकाएक जुरमुराएर लागि परेका छन्। यहाँसम्म श्रमदानका लागि को पहिला भन्ने दौड पनि चलेको अनुभूति भइरहेको छ। दलहरू विनाशकारी भूकम्पबाट पीडित जनताको आहतमा राहत दिन दिनरात क्रियाशील रहेका छन्। धेरै लामो समयपछि दलहरूमा पलाएको यस्तो इच्छा शक्तिलाई सकारात्मक कदम मान्नै पर्छ। संविधान सभामा रहेका हुन् वा संविधान सभाभन्दा बाहिर रहेका, ठूला हुन् वा साना, सबै दल जनताका पीर मर्का बुझ्न उनीहरूको घर आँगनमा नै पुगिरहेका छन्। यति मात्र होइन, राजनीतिक दलहरूले भग्नावशेषमा परिणत भएका घरहरूलाई पुनर्निर्माण पनि गरिदिन थालेका छन्। जससँग खाने गाँस छैन, जससँग बस्ने बास छैन, उनीहरूलाई राजनीतिक दलका कार्यकर्ताहरूले निरन्तर सहयोग गरिरहेका छन्। यसपालि दलहरूले आफूहरू जनसेवक तथा जनप्रतिनिधि भएको दरिलो उदाहरण दिइरहेका छन्। दलहरूको साथ पाएर जनताका अनुहारमा खुसी पनि छाएको छ। उनीहरूको भनाइ छ, दलहरूले यसरी सहयोग गर्लान् भनेर कहिल्यै सोचेकै थिएनौँ।
सामान पनि अस्ति पनि अलिक सबै अलिक धेरै निकालिदियो होइन। त्यो भूकम्प भएको चाहिँ 7-8 दिन पछि नै निकालिदियो त्यो चाहिँ त्यहाँ भित्र सामानको होइन। अब यो चाहिँ तपाईँहरूलाई पछि गरे पनि हुन्छ भनेकोले चाहिँ म चुप लाएर बसिरहेको थिएँ, निर्धक्क साथ बसेँ, आएर गरिदिनु भयो, सहयोग गरिदिनु भयो।
दलहरूले थोरै समयमा पनि धेरै काम गरेका छन्। भूकम्पले खण्डहरमा परिणत गरेको बस्तीलाई उभ्याउने मेसोमा दलका कार्यकर्ता तथा स्वयंसेवक लागि परेका छन्। भूकम्पबाट प्रताडित नागरिकलाई सहयोग गर्दा यो मेरो, यो तेरो कार्यकर्ता भनेका छैनन् दलहरूले। यो मेरो भोट ब्याङ्क भएको क्षेत्र, यो तेरो भोट ब्याङ्क भएको क्षेत्र पनि भनेका छैनन्। सबैको भनाइ छ, हाम्रा जनता, हाम्रो क्षेत्र र हाम्रो देश। श्रमदान अभियानमा तीन ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी मात्रै होइन, पहाडी क्षेत्रमा उति साह्रो संगठन नभएका मधेस केन्द्रित दल पनि यति बेला पहाडी क्षेत्रमा स्वयंसेवा गरिरहेका छन्। उनीहरूले तराई मधेसमा मूर्तिदान अभियान सञ्चालन गरेर भूकम्प प्रभावित क्षेत्रका जनतालाई अन्न सङ्कलन गरिरहेका छन्।
पर्साबाट चाहिँ 2000 व्यक्तिको लागि खानाको व्यवस्था एक हप्तालाई पुग्ने गरी तराई मधेस लोकतान्त्रिक पार्टीको तर्फबाट यहाँ सभासद रमेश पटेल आफै लिएर आउनुभएको थियो र अहिले हामीले कपिलवस्तुका साथीहरूले पठाउनु भएको छ 700 थान पाल र 700 परिवारलाई झन्डै झन्डै 4-5 दिनलाई पुग्ने खाना आज फेरि अर्को आउँदैछ। यहाँ सबैभन्दा ठुलो समस्या के मैले सेल्टरकै देखाएको छु, पालकै देखाएको छु। 50,000 पाल चाहिन्छ र हामी कोसिस गर्दैछौँ कमसेकम 12-15 हजारसम्म हाम्रो पार्टीको तर्फबाट चाहिँ पुर्याउन सक्ने स्थितिमा छौँ।
राहत, उद्धार, पुनर्निर्माण तथा पुनर्वासका लागि जसरी कुनै समुदाय, वर्ण र वर्गको कुरा आएको छैन, त्यसरी जनप्रतिनिधिहरूले समाजमा सामान्य अवस्थामा पनि सामान्य भन्दा सामान्य सहयोग गरी दिएमा साँच्चै जनप्रतिनिधि हुनुको अर्थ पनि सार्थक हुन्थ्यो होला। देशको दुरावस्था दूर गर्न यति बेला राज्यले कदम लिँदै गरेको छ। राज्यको कदमलाई साथ दिन सबै दल, सङ्घ संस्था, समुदाय र व्यक्ति लाग्दै गरेका छन्। यसले नवनेपालको संकेत गरेको छ। यो संकेत पनि आफैमा गुड न्युज बनेको छ।
जति गरिएको छ राम्रै भएको छ, तर गर्न बाँकी पनि धेरै छ। यति बेला तराईदेखि पहाडसम्म, मधेसदेखि हिमालसम्म देशमा आइलागेको पीडा कम गर्न जुटेको छ। फूलरूपी हामी नेपाली माला बनेर एकाकार भएका छौं। एकताको नयाँ सन्देश प्रवाहित भएको छ। चाँदीको रेखा देखिएको छ कालो बादलका बीचमा। एक भई परिस्थितिको सामना गर्ने बलियो आधार तयार भएको छ। यात्रा लामो छ, सुरुवात राम्रो गर्नु छ। गुड न्युजका अन्य सन्दर्भ जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्युजमा हुनुहुन्छ र आज चर्चा गरिरहेका छौं विपदपछि तङ्ग्रिँदै गरेको नेपाली समाजबारे। भूकम्पले सबै क्षेत्रलाई प्रभावित गर्यो, खेल क्षेत्र पनि अछुतो रहेन। क्रिकेटले पछिल्लो समय नेपालको खेल जगतमा आशा जगाएको छ। आशाको केन्द्रमा रहेको क्रिकेटलाई समेत भूकम्पले छोडेन। भूकम्पका कारण खेलाडीको मनोदशामा प्रभाव त पर्यो नै, खेल मैदानमा पनि क्षति पुग्यो। क्रिकेट क्षेत्रमा पुगेको क्षति मेटाउन युवाहरू स्वतःस्फूर्त अभियानमा जुटे। सो अभियानले एकातिर खेलाडीको मनोबल उच्च बनाएको छ भने अर्कोतर्फ विपद व्यवस्थापनमा बेग्र नेपाली मनोविज्ञानलाई प्रस्तुत गरेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टिम वैशाखको दोस्रो साता आइसिसी विश्व क्रिकेट T20 छनौट प्रतियोगिता र आइसिसी क्रिकेट लिग च्याम्पियनसिपका लागि तयारीमा लागेको मात्र थियो, भूकम्पको चेपुवामा पर्यो। भूकम्पले नेपालको क्रिकेटको भौतिक संरचनामा क्षति पुर्यायो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय त्रिवी क्रिकेट मैदान क्षतिग्रस्त छ। सुरक्षाका लागि मैदान घेरिएको पर्खाल पूर्ण रूपमा भत्किएको छ भने भवन चर्किएको छ। नेट्सको पूर्वतिरको भाग ढल्नै लागेको छ। पवेलियनहरू चर्किएका छन्। मूलपानीमा निर्माणाधीन क्रिकेट मैदानको अवस्था पनि उस्तै छ। सिसा फुटेको छ, जमिन भाँचिएको छ। हिमालय टेलिभिजन शुक्रबार त्रिवी क्रिकेट मैदान पुग्दा नेपाल क्रिकेट संघ क्यानकी CEO भावना घिमिरे असरल्ल इट्टा सम्हाल्दै गर्दा भेटिन्। उनलाई साथ दिइरहेका थिए एनसीएका खेलाडी र नेपाली क्रिकेट बचाउ अभियानका सदस्यहरूले।
यही ग्राउन्ड हो जहाँ हामीले टुर्नामेन्ट गराउन सक्छौँ, त्यो मैले गराउन सक्ने सिचुएसन छैन, सेक्युरिटीको केही इस्यु भएर। त्यो एउटा पभलियन हो, त्यो पनि भत्किसकेको छ। हामीलाई यो अलिकति बाउन्ड्री चाहिँ छिट्टै तयार गर्नुपर्नेछ सेप्टेम्बरभन्दा अगाडि, त्यही भएर अहिले यो भयो।
नेपाल क्रिकेट बचाउ अभियानले सामाजिक सञ्जाल मार्फत भूकम्पबाट प्रभावित त्रिवी क्रिकेट मैदानको स्याहार सम्भारका लागि अभियान थालेका थिए। अभियान अन्तर्गत ढलेको कम्पाउन्डबाट इँटा सङ्कलन गरी व्यवस्थित रूपमा राखिएको छ। कम्पाउन्डको सरसफाइका लागि स्वयंसेवीहरू त्रिवी परिसरमा रहेको क्रिकेट मैदानमा ओहिरिएका थिए।
हामीलाई पनि लागेको थियो, खासमा क्यानका पदाधिकारीहरू पनि हुनुहुन्छ, खेलाडीहरू पनि हुनुहुन्छ। खेलाडीहरू त अब आउँदो वर्ल्ड T20 क्वालिफायरको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ, तर क्यानमा भएका पदाधिकारीहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ जस्तो लागिरहेको थियो। यसैबिचमा हामी नेपाली क्रिकेट बचाउ अभियान लगायतका नेपाली क्रिकेट फ्यान क्लब लगायतका साथीहरू मिलेर हामीले केही यो आफ्नो क्रिकेटका निम्ति केही गर्न सकिन्छ कि भन्ने हेतुले यो आयोजना गरेको थियौँ।
भूकम्पपछि क्यान आफ्ना भत्किएका संरचना थाँती राख्दै भूकम्पबाट अति प्रभावित जिल्लामा उद्धार तथा राहत सामग्री सङ्कलन तथा वितरण गर्न लाग्यो।
हामी सिन्धुली गयौँ होइन, हाम्रो प्लेयर्सहरू सिन्धुपाल्चोक पनि जानुभयो होइन। अब हामीसँग रातभित्र रात हामीसँग अझै पनि छ, आउने प्रोसेसमा पनि छ। रात भन्नाले अब लुगाहरू धेरै अलिक आउने प्रोसेसमा छ। त प्रब्लम के भयो भन्दा हामी जाने भनेर प्लान गरेको, त्यसपछि सेकेन्डचोटि जुन ट्युसडे आयो त्यसपछि हामी गोर्खा जाने प्लान गरेका थियौँ, त्यसपछि हामी गोर्खा पुग्न सकेनौँ। अब जानुपर्छ होला, अब अरू अरू अझै छ हामीसँग स्टकहरू त।
भूकम्पबाट क्षतिग्रस्त क्रिकेटको भौतिक संरचना पुनर्निर्माणमा खर्च जुटाउन क्यानले ब्याट फर नेपाल अभियान सञ्चालन गरेको छ। सोही अनुसार अगस्टको दोस्रो साता मलेसियामा ओल्ड 11 र नेपाली क्रिकेट टिम बीच च्यारिटी खेल हुनेछ। क्यानले 2 वर्षमा 8 देखि 10वटा यस्ता च्यारिटी खेल खेल्ने लक्ष्य लिएको छ।
ब्याट फर नेपाल भनेर हाम्रो फर्स्ट म्याच चाहिँ मलेसियामा हुने हो। हाम्रो प्लान चाहिँ विदिन 2 इयर्समा एटलिस्ट 8 to 10 match खेल्ने हो, त्यस्तै च्यारिटी म्याचहरू होइन। अब मलेसियामा फर्स्टमा हुँदैछ, अब हङकङले चाहिँ सिक्सेस भनेर खेलाउँदैछ सेम मन्थमा, अगस्तमा हुन्छ होला, त्यो पनि हुँदैछ, तर अहिले इनिसियली चाहिँ यही भइरहेको छ मलेसियामा भयो।
भूकम्प पीडितलाई राहत सामग्री वितरण गर्न विभिन्न जिल्ला पुगेका क्रिकेट टिमका कप्तान पारस खड्काले सरकारको मात्र भर नपर्न आग्रह गरे। उनले व्यवस्थित भएर सबैले आआफ्नो ठाउँबाट पुनर्निर्माणमा जुट्नुपर्ने बताए।
सबैजना मिलेर गर्नुपर्ने कुरा हो। नेपाल सरकारले मात्र या कुनै सङ्घ संस्थाले या कुनै व्यक्तिले मात्र गरेर हुनुपर्ने यो विकास या फेरि पुनर्निर्माण भन्ने चिज हुँदैन। सबैले आफ्नो क्षेत्रबाट कसरी कन्ट्रिब्युट गर्ने र त्यसलाई एउटा सिस्टमेटिक ढङ्गमय रूपमा अगाडि बढ्ने हो भने मात्र हामीहरू भनौँ न अब यसलाई फेरि विकासको रूप लिन सक्छ। Let's hope अब आउने दिनमा चाहिँ अब एउटा राम्रो एउटा भनौँ न एउटा मोडल जस्तो आउँछ भने नेपाल पुनर्निर्माण, त्यसमा सबैजना मिलेर लाग्नुपर्छ। चाहे हामी खेलाडी हौँ, भनौँ न सबैजना आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ। हाम्रो तर्फबाट पनि अब सक्दो प्रयास गर्नेछ।
कप्तान खड्का सहितको टोलीले टुँडिखेल लगायत विभिन्न ठाउँमा पुगेर भूकम्प पीडित बालबालिकासँग क्रिकेट खेलेर पीडा भुलाउने प्रयास समेत गरेका छन्। भूकम्पपछि भारतीय क्रिकेट बोर्ड बीसीसीआईले नेपाली टिमलाई भारतको हिमाचल प्रदेशको धर्मशालामा अभ्यास गर्ने प्रबन्ध मिलाएको छ। 22 सदस्यीय नेपाली टोली अभ्यास गर्न आइतबार भारत पुगेको छ। नेपाली क्रिकेट टिम जुलाई 6 देखि 26 गतेसम्म आयरल्यान्ड र स्कटल्यान्डमा T20 विश्वकप क्रिकेट छनौट प्रतियोगिता खेल्ने छ भने जुलाई 29 देखि 31 सम्म विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। गुड न्युजका लागि क्यामेरामा सुशील बास्कोटाका साथमा विष्णुहरि कोइरालाको रिपोर्ट।
हामी थुङ्गारूपी नेपाली एउटै माला बन्नु छ। विपदलाई परास्त गर्दै विकासको बहार ल्याउन एकाकार हुनु छ। विभिन्न प्रयासले यसैको संकेत गरेका छन्। यस्तै शुभ खबर सुन्न पाइयोस्। गुड न्युज मार्फत हामी यही कामना गर्दछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।